आजदेखि लगातार 3 दिनसम्म मुलुकका उच्च पदस्थ अधिकारीहरूको पद तथा गोपनीयताको शपथ हुने भएको छ। प्रधानमन्त्रीदेखि व्यवस्थापिका प्रमुख तथा सदस्यसम्मले शपथ लिने कार्यक्रम तय गरिएको छ। राष्ट्रपतिले आज प्रतिनिधि सभाका ज्येष्ठ सदस्य तथा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराइसकेका छन्।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले केसीलाई शपथ ग्रहण गराएका हुन्।
म
म
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसका केसी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका थिए। उनी 78 वर्षका छन्। केसीले राष्ट्रपतिबाट शपथ लिएपछि चैत 12 गते बिहिबार प्रतिनिधि सभाका 274 सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। उक्त शपथ कार्यक्रम सिंहदरबारस्थित पुतली बगैँचामा निर्माण गरिएको बहुउद्देशीय हलमा हुनेछ। सभामुख निर्वाचित नहुँदासम्म केसीले नै प्रतिनिधि सभा बैठकको अध्यक्षता समेत गर्नेछन्। यसैगरी चैत 13 गते शुक्रबार बालेन्द्र शाहले राष्ट्रपति पौडेल समक्ष शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। यद्यपि प्रधानमन्त्रीको शपथको समय भने अझै निश्चित भइ नसकेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सीट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सीट संख्या फेरबदल भएसँगै त्यही अनुसार दलको कार्यालय व्यवस्था गरिएको हो। संसद सचिवालयले कांग्रेस र एमालेलाई साबिककै संसदीय दलको कार्यालयमा व्यवस्थापन गरेको छ भने यसअघि नेकपाले प्रयोग गर्दै आएको दलको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ। त्यस्तै यसअघि रासोपाले प्रयोग गर्दै आएको कार्यालयमा नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई व्यवस्थापन गरिएको छ। अहिले अल्पकालीन व्यवस्थापन गरिएको नयाँ भवन निर्माण सम्पन्न भएपछि त्यहीबाट संसद र संसदीय गतिविधि हुनेछन्। सीट संख्याका आधारमा 6वटा राष्ट्रिय पार्टी मध्ये 2वटा पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी रहेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँछन्। 21 फागुनको निर्वाचनबाट आएका 6वटा दलमध्ये श्रम संस्कृति पार्टी र राप्रपाको सांसद संख्या 10 भन्दा कम छ। श्रम संस्कृति पार्टीका 7 जना र राप्रपाका 5 जना रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182, कांग्रेसका 38, एमालेका 25 र नेपाली कम्युनिस्ट पार्टीका 17 जना सांसद रहेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक प्राप्त गर्दछन्। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसको लागि कार्यालय सहयोगी 1 जना प्राप्त गर्दछन्। एउटा साइकल पनि पाउँछन्। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ। दलको प्रमुख सचेतकले 1 जना स्वकीय सचिव प्राप्त गर्ने व्यवस्था भने हाल निष्क्रिय छ। राष्ट्रिय मान्यता प्राप्त गर्ने प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जितेको र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्छ। यस्तो थ्रेसोल्ड पार गरे पनि प्रमुख सचेतकको सुविधा पाउने 10 जना भन्दा बढी सांसद भएको दल हुनुपर्ने व्यवस्था छ।